हेलो साथीहरू, नमस्कार। म चाहिँ घाँस काट्न जाँदै भैँसीलाई जाने बेला ट्याक्क बाटोमा बोडी फलेको देखियो बारीमा, आफ्नै बारीमा। अनि म चाहिँ लहर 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 हिँड्दै घाँस काट्न जाँदैछु आफ्नै बारीमा नजिकै। लहर लहर हिँड्दै म चाहिँ घाँस काट्ने ठाउँमा पुग्दैछु। ल, म चाहिँ घाँस काट्न सुरु भयो। अब के गर्ने, गाउँले जीवन भएपछि काम चाहिँ गर्नै पर्यो। घाँस काट्दै, यो घाँस चाहिँ असाध्यै राम्रो रहेछ, तर कुन जात हो थाहा छैन। घाँस चाहिँ असाध्यै राम्रो, जति काट्यो त्यति पलाउने। यो चाहिँ हाम्रो धान, धान रोपेको 20 दिन भयो। युरिया डिएपी पोटास हाल्ने भनेको, जिङजाइम हाल्ने भनेको खै कहिले हाल्ने, पानीले गर्दा हाल्नै मिलेको छैन। आजदेखि कति दिन भयो पानी परेको परे परेको परेछ। म चाहिँ यहाँ घाँस सँगाल्दै अब घर जानको लागि। अहिलेलाई मात्र हो, साँझलाई मात्र, भोलिलाई फेरि काट्ने। अहिले साँझलाई मात्र घाँस काटेको म चाहिँ। घाँस सँगालेर मुठा बाँध्ने, अनि म त मुठालाई बाँधेर घरतिर डुल्न जान लागेँ। अब लहर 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 हिँडेर हिँड्दैछु म चाहिँ हिँड्दैछु अब। हिँड्दै घरतिर लगभग अब पुग्न लागेँ। ल है, घरतिर पुग्यो। अब ट्याक्क घाँस राख्ने ठाउँमा के गर्ने, बर्खा पानीले गर्दा यताउति सफा गर्न नि नमिलेर हिलै हिलो छ। म चाहिँ घाँस पेल्दै मेसिनमा, चारा मेसिनमा घाँस काट्दैछु। दुईवटा भैँसी छ, दुईवटा भैँसीलाई कुटी काटेर अनि म काट्दैछु। काट्दा काट्दै बसेको। ल, अब म चाहिँ ढुटो निकाल्न, गहुँको भुसा निकाल्न, गहुँको भुसा चाहिँ राखेको थिएँ, तर अँधेरो अँधेरो थियो, तर खासै राम्रोसँग देखेन ढुटो निकालेको चाहिँ। अँधेरो गोठमा चाहिँ अँधेरो थियो, ढुटो निकालेर आएँ मैले। भुसा मोल्दै म चाहिँ भैँसीलाई ढुटो मोल्ने। भैँसीलाई यसो गहुँको भुसा चाहिँ यसरी स्टोर गरेर राखेपछि सजिलो चाहिँ हुने कि, यसो पानी सानी परेको बेला घाँस थोरै काट्दा पनि पुग्ने। थोरै घाँसमा थोरै भुसा मिलाइदियो, मजाले खान्छ। भुसा मोलेर भैँसीलाई हालेर अब म चाहिँ भैँसीलाई कुँडो दिनु पर्यो भनेर आएको, तर कुँडो दिँदै के गर्ने, गोठमा साह्रै हिलो भयो पानी परेर, गोबरले गर्दा पितिरी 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 गोबर छ, जतासुकै हिलो छ, गोबर छ। गोबर हाल्दै काम गरेको मोटो हुन त बेकार हो के, स्या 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 हुन्छ काम गर्दा पनि। के गर्ने, काम गर्नै पर्यो त्यही नि। कुँडो खाइसक्यो भैँसीले, डिप्ची ल्याउँदै यता। अब म चाहिँ बाख्रालाई घाँस हाल्छु। अघि यो बगाइना झारेको थिएँ, बाख्रालाई चाहिँ बगाइना भएपछि साह्रै सजिलो हुने। यो बाख्राको पाठीहरू मेरा, माउ चाहिँ भित्र छन्, पाठीहरू बाहिर छन्। बाख्रालाई घाँस हाल्नु। ल साथी, आजलाई यति नै, हस् त।